हेलो एभ्रिवान, आज हामी कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। यसमा चाहिँ हामी टूको ई सल्भ गर्दैछौँ। टूको ईमा चाहिँ पिक्युआरएस बनाउनु भनेको छ, हामीलाई भ्यालुहरू दिएको छ। Construct the quadrilateral PQRS, construct the triangle। चाहिँ ट्रायङ्गलको नाम दिएको छैन भने चाहिँ हामीले अनुसारै बनाउँछौँ र ट्रायङ्गल राइट ह्यान्ड साइडमा बनाउँछौँ हामीले, होइन। राइट ह्यान्ड साइडमा बनाउँदाखेरि पिक्युआरएस भन्छ, पिक्यु हामीलाई दिएको छ 4.8, हामीले यो तानिसकेका छौँ, होइन। अनि एङ्गल क्युपिएसमा 60 डिग्री दिएको छ, पीमा 60 डिग्री दिएको छ, हामीले 60 डिग्री पनि बनाइसकेका छौँ। अब यो साइड पिक्यु पनि दियो, हामीले 60 डिग्री पनि बनायौँ। अब 60 डिग्री बनाएपछि हामी के भने क्युपिएस भनेको छ कि क्युपिएस, अब यो लाइनमा चाहिँ एस हुँदो रहेछ कि, भनेपछि क्युपिएस भनेपछि एस भनेपछि हामीले अब क्यु र पी र एस चाहियो। पिएस भनेको 5.8 छ हामीसँग, 5.8 चाहिँ हामी आर्क लिँदैछौँ, 5.8 आर्क लिएर पीबाट काट्छौँ। यो काटिएको पोइन्ट चाहिँ, यो हाम्रो काटिएको पोइन्ट चाहिँ के हो भने एस हो, एस पनि आयो हामीलाई त। त्यो भएपछि अब हामीसँग के छ भन्दाखेरि पिक्यु पनि भयो, क्युआर, अब एस पनि आयो भनेपछि अब क्युआर भनेपछि क्युआर हामीसँग कति छ भन्दाखेरि 4.8, 4.8 को आर्क हामीसँग 4.8 को आर्क क्युदेखि आर कहाँ काटिन्छ भन्ने थाहा छैन हामीलाई, त्यहाँदेखि ठुलो बनायौँ र क्युआर पनि गऱ्यौँ। आरएस, अब आर छैन एस छ नि त हामीसँग, आरएस भनेको 5.8 भनेपछि 5.8 भनेपछि एसबाट काटिन्छ। यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हो भन्दाखेरि आर हो, भनेपछि पिक्युआरएस भयो हाम्रो। आर र क्यु जोइन गऱ्यौँ हामीले, गऱ्यौँ, त्यसपछि क्यु र एस पनि हामीले जोइन गऱ्यौँ। भनेपछि अब हामी प्यारल लाइन देखाउँदैछौँ। प्यारल लाइन देखाउँदाखेरि यो एङ्गलसँग यहाँनिर भएको एङ्गल भनेपछि यो एङ्गलको आर्क हामीले ठिक्क लिन्छौँ, ठ्याक्क लिएर यो जेरोबाट यहाँ काट्छौँ। हो, यो काटिएको पोइन्ट चाहिँ आरसँग जोइन गर्छौँ र यहाँनिर टच गरेकोलाई हामीले एम नाम दियौँ। हो, यो एम र एस चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जोइन गर्छौँ। भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो, यो लाइन र यो लाइन के भयो, प्यारलल भयो। भनेपछि हाम्रो कुन ट्रायङ्गल रिक्वायर्ड ट्रायङ्गल भयो भन्दाखेरि यो चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल भयो। अब यो पछि चाहिँ हामी क्वेसन नम्बर 3 को ए गर्छौँ, जसमा ट्रायङ्गल ट्रायङ्गल बनाउने भनेको छ है त।